धादिङका कोरोना भाइरस संक्रमित व्यक्तिसँगै विमानमा आएका लमजुङका 3 जनामा कोरोना भाइरस नरहेको पाइएको छ। जी 9537 विमानमा आएका 6 जना मध्ये सम्पर्कमा आएका 3 जनालाई परीक्षण गर्दा कोरोना भाइरस नरहेको पाइएको हो। जिल्लामा रहेका 4 जना मध्ये सोही जहाजमा आएका 3 जनाको स्वाब परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ पठाइएको थियो। आइतबार जिल्ला सामुदायिक अस्पतालमा आएका उनीहरूको स्वाब काठमाडौँ पठाइएको र मंगलबार उनीहरूको रिपोर्ट नेगेटिभ आएको जिल्लास्थित क्विक रेस्पोन्स टिमले जनाएको हो। परीक्षणका लागि बेसी सहरका 2 जना र राइनसका 1 जनाको स्वाब काठमाडौँ पठाइएको थियो। सम्पर्कमा आएसँगै तिनैजना सम्बन्धित स्थानीय तहका क्वारेन्टाइनमा बस्दै आएका थिए। उनीहरूको रिपोर्ट नेगेटिभ आएसँगै उनीहरू खतरा मुक्त भएका छन्। सो जहाजमा आएका 6 जना मध्ये 2 जना काठमाडौँमै होम क्वारेन्टाइनमा बस्दै आएका छन् भने 1 जना मर्स्याङ्दी गाउँपालिकाले निर्माण गरेको क्वारेन्टाइनमा बस्दै आएका छन्। यद्यपि अरू 3 जनामा पनि कोरोना भाइरस सम्बन्धी अहिलेसम्म कुनै लक्षण नदेखिएको क्युआरटीले जनाएको छ। दुबई सरजहाँ विमानस्थलबाट चैत 6 गते धादिङका संक्रमित आएको एयर अरेबिया एयरलाइन्सको जी 9537 विमानमा नेपाल आएका थिए। सो विमानमा आएका 6 जना मध्ये बेसी सहरका 2 जना, मर्स्याङ्दीका 2 जना, राइनसका 1 जना र दोर्दीका 1 जना रहेका छन्।